पहिलो पाइला प्राइभेट लिमिटेडको प्रस्तुति।
न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। हो न फुर्सद न काम लखर लखर डुल्छ, जता जता रमाइलो छ उतैतिर भुल्छ। कोही हाँस्छन् कोही रुन्छन् सबको आफ्नै पारा। माया पिरिम यस्तै रहेछ दिउँसै देखे तारा। यहाँ चर्चा चल्छ उसकै जसले बिगार गर्छ, राम्रो काम गर्न खोज्ने उही खाल्डोमा पर्छ। गाउँ खाने कथा जस्तै भयो हल्के गरी, चोक्टा खान गाउँकी बुढी झोलमा डुबी मारी। जनतालाई बालै नदी मनोमानी गर्ने, धेरै रहेछन् लुकी छिपी आफ्नै गोजी भर्ने। सबै देखे सबै बुझे रेटियो मन र्याइ र्याइ। तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई ओ तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी तिरमिरी झ्याई
ओहो नेताजी नमस्कार।
ओहो, नमस्कार नमस्कार नमस्कार।
यसपालिको एसईको परीक्षा त ध्वस्तै भएछ नि।
हजुर, अब यस विषयमा चाहिँ मलाई धेरैतिरबाट तनाव आइराखेको छ।
तपाईसँग यसै विषयमा अन्तर्वार्ता लिनुपर्ने छ, कहिले समय मिल्छ होला?
अब एक दुई दिनमा म चाहिँ फुर्सद मिलाएर हजुरलाई सम्पर्क गर्छु नि, हुँदैन?
ल है त, हस् हस्।
होइन?
तिरमिरी झ्याई तिरमिरी झ्याई तिरमिरी तिरमिरी झ्याई।
ओहो, असारको आधा उधी महिना पनि सकिसक्यो, खेत रोप्नु पर्ने। के छ खेतको स्थिति यसो बुझेर आउनु पर्यो। खेताला पाउने हो कि होइन?
ए असार मासाको दबदबे हिलो छिमालाई घिल्लायो। असार मासाको दबदबे हिलो छिमालाई घिल्लायो। ए छिमालाई घिल्लायो, पातली नानीलाई फरिया किन्दा छरी सारिल्लायो।
ओहो, छिमेकीको खेत रोपिसकेछन्, आफ्नो चाहिँ यस्तो बिजोग छ हेर। कहिले हो कहिले एक्लो मान्छे कता कता भ्याउने। प्रमुखज्यूलाई सत्तामा बसेर भाषण गर्दै ठिक्क छ, घरतिर नि यसो हेरे नि हुन्थ्यो नि। एक्लो शरीर कता कता हेर्ने यो, खै खेताला पनि पाइने हो कि होइन? बरु ए दिदीबहिनीहरूलाई सोध्नु पर्यो, यसो एकछिन आइदिनुहुन्छ कि होइन के? पोहोर परारकै भाउमा आइदिनु न भने
पोहोर परारको भाउमा त हुँदैन बहिनी।
भइहाल्छ नि।
हुँदैन हुँदैन, पोहोर परारको भाउमा त हामी पनि आइँदैन।
यति महँगो छ कहाँ आउने पोहोर परार?
पोहोर परारको भाउमा त केही पनि त पाइँदैन नि अहिले, सबै थोक महँगो भयो नि त।
या
खेतालो मात्रै महँगो होइन नि, सबै थोक महँगो हो।
महँगो सस्तो आफ्नो ठाउँमा छ, तपाईँ हामी भनेको त छरछिमेकी हो नि, मर्दा पर्दा चाहिने तपाईँ हामी नै होइन त?
चाहिन्छ हो, महँगी भएपछि के गर्ने?
महँगी भएपछि के गर्नु, त्यस्तै छ नि त, चलेको भागै त्यही हो।
किनेको चाहिने त हो नि, छिमेकी नचाहिएर को चाहिएला र?
खै तपाईँहरूसँग नि
अहिले चलेकै खेतालो महँगो छ।
कुरा मिल्ला जस्तो लागेन। ल ल, म यसो बेलुकातिर खबर गर्छु है, कहिले आउने भनेर।
हुन्छ हुन्छ हजुर।
कहिले गरिरहन्छु यिनीहरूलाई खबर, यस्ता महँगी। के गर्नु, आफ्नो बारीको तार यस्तो छ, खेतला नखोजौँ, नखोजी भए होइन खोजौँ। ओहो हो, महँगो सुन्दाखेरि धन्न यही बारीमै चक्कर लाएर लड्ने हो कि भन्नुपर्ने। हुन पनि देशमा भएका युवा जनशक्ति सबै विदेश छन्, नेपालमा भएका अब यस्तै हुन् कि बुढाखाडा कि यस्तै भाउ बढ्ने खालका, बोली साध्य छैन। अब काहीँ नपाएर आउनु भनेको चिनीको भाउ तेलको भाउ भन्छन्, तेल चिनी तन्किने जस्तो तन्किने हो भनेको त कता कतामा मारे काठमाडौँको कोठा भाडा किन बढ्यो, पोहोरको भन्दा यति साइज बढ्यो, त्यसले कि दुई तिनवटा छोरछोरी पायो। अरे अब के भन्ने यस्तासँग, बोल्न भन्दा नबोल्नै बेस छ। अब फेरि आफूले काम नगरी पनि भएन, प्रमुखज्यूलाई सम्झिँदा पो रिस उठे ह। उहाँ बसेर ए बुढी खेत रोपाइ भयो कि भएन भन्छन्, तिनको फोन आओस् न, मैले बेलुका जानेको छु। अब बुढोसँग रिसाएर पनि भएन, उहाँ भएका बुढासँग। बरु गाउँमा साने भठामा जान पर्यो। सानेलाई चाहिँ जे भए पनि परे बेलामा चाहिँ काम गर्छ है। सानेसँग जान पर्यो। अब के गर्ने यस्तै छ। यता हेरेर माइन्ड डेप्प पार्नुभन्दा त यता हेरेर एकछिन भए पनि आनन्द लिएर म चाहिँ सानेको घरतिर जानु पर्यो।
मलाई
थकै पनि कति विधि लागेको हिजो खेतमा काम गरेको साह्रै थकै लागेछ नि। कति बजेछ बाहिर कोइली पनि को को भएर कराएछ। ओहो ल 7 बज्न लागेको रहेछ। हेर बाहिर त उज्यालो भइसकेको रहेछ। ओहो छोरी पनि सुतिरहेछ होला, जान पर्यो। छोरी, छोरी, ए छोरी,
हजुर बा, के भयो फेरि? कस्तो सपना देखेँ थिएँ, कहिले राम्रोसँग सुत्न दिँदैनन् कि बाले त।
छोरी, ए छोरी, त अझै सुतिरहेको छ के? होइन रे, तँलाई के भएको? मान्छेको काम कति बितिसक्यो, खेत रोप्ने बेला भइसक्यो, घरमा अन्नको गेडो छैन, खेतालालाई के खुवाउने? तँ सुतेको सुतै छस्।
के खुवाउने नि? त्यही मासु र भात खुवाउने नि।
नरिसाना छोरी, अब घरमा भएको म एउटा बुढो बाउ र तँ त छस् नि। अब घरमा सामान केही पनि छैन, अब सहर जाने, सहर गएर दाल चामल आलु प्याज लिएर आइज बाजा। अब के गर्ने, पैसा पनि छैन, खेतालालाई त खुवाउनु पर्यो नि मिठो मसिनो चिज। ला छोरी, ला यो पैसा लिएर जा, सामान मिलाएर के के आउँछ लिएर आइज। हस् ल, म बाहिर जान्छु, अब यसो गोठातिरको काम धन्दा पनि छ है, सहर जानु सामान ल्याउनु।
हस् बा,
ल म गएँ है छोरी।
हस् बा, हुन्छ, म तरकारीहरू लिएर आउँछु।
ल ल।
अब यही हो मौका, सहर गएर मोटुलाई भेट्ने। बरु मोटु कहाँ छ फोन गर्छु।
कसको फोन आयो? हजुर। मेरो मुटुका टुक्रा, यति बिहानै फोन गर्यौ नि, I love you.
के को मुटुको टुक्रा? कस्तो गीत हो त्यो? नपाए तिमीलाई नबिर्से तिमीलाई।
हेर न, मैले तिमीलाई यति धेरै मन पराउँछु, तर तिम्रा त्यो बाउले हाम्रो बिहा हुन दिँदैनन्।
मोटु, बाउले नदिएर के भएर, म छँदैछु नि, भागेर भयो नि बिहे गरौँला नि।
हो र?
यो पट्टे पट्टिहाल्यो, यो नभए अर्को छँदैछ।
मोटु,
होइन, केही होइन। के गर्दैछौ?
म तिमीलाई सम्झिँदै
मेरी माया, कति माया गर्छौ है मलाई?
गर्छु नि। तिमीलाई एउटा कुरा भनौँ,
के कुरा?
म बजार आउन लागेको नि।
ए हो र? म पनि बजार जान थियो।
ए ल ल हुन्छ।
आज चाहिँ म जुनी भयो, आज चाहिँ डह्रो डेटिङ गर्नुपर्छ। ए कोपिला, त्यो मैले किनिदिएको त्यो छोटो लुगा थियो नि, त्यो लाएर आऊ है।
कहाँ लाउनु त्यो कपडा? त्यो कपडा लगाएको देख्यो भने त बाली मार्छन्।
झोलामा राखेर आऊ न, बाटोमा लगाउले नि।
तिरिमिरी झ्याई तिरिमिरी झ्याई तिरिमिरी तिरिमिरी झ्याई।
घन्टा लाइन काटिराखेस्।
7-8 घन्टा काट्दा त मार्ला नि हजुर, फेरि पत्रकार जताततै छ नि हिजो आज।
ए बाबु, एक घन्टाको तैँले 100 रुपियाँ पाउँछस्। पत्रकार आयो भने एउटा हजारको पत्तो फाल्दैन, काम बनिहाल्छ नि।
हस् हजुर, हस् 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 हजुर।
बाबुजी नमस्कार।
नमस्कार नमस्कार।
हाकिम साहब तपाईँ किन 8-9 घन्टा लाइन गयो भनेको त कुरो यस्तो पो रहेछ।
के गर्ने त हजुर, अब तलबले पुग्दैन, बालबच्चा पाल्नै पर्यो।
पहिला पहिला झ्याप्प लाइन जाँदाखेरि मोमबत्तीको व्यापार मारामार हुन्थ्यो, अहिले फेरि झ्याप्प लाइन जाँदाखेरि त सोलर र इन्भर्टरको व्यापार त मारामार होला नि, होइन त हाकिम साहब?
उताको 25,000को तलबले भन्दा यताको व्यापारले जित्ला जस्तो छ।
एक सेट सोलर मलाई पनि हालिदिनु पर्यो, बरु दाम चाहिँ कति हो?
10,000 मात्र हो।
10,000? वीर बाबुलाई फोन गरिदिउँ।
तपाईँले 6,000मा मात्रै भयो।
के लिएर आउनु भयो?
यस्तो के होइन सर, दुई तिनवटा यस्तो लाउने कपडाहरू हो, यस्तो के होइन।
के के छ यो सामानहरू?
यस्तो केही छैन सर, दुई तिनवटा यस्तो लाउने कपडाहरू हो कि यस्तो।
ए बाबु चेक भइसक्यो?
सबै भइसक्यो सर, अघि नै भइसक्यो।
केही छैन।
ल ल ल बाबु छोडिदियो, जानु।
जय नेपाल साहब। जय नेपाल, जय नेपाल। अनि त्यो अघि नाकामा उठ्या पैसा बाँडो पिँडो गर्नु पर्यो नि। अब हाकिम साहबसँग त के कति छ त्यो चाहिँ आफै राखे हुन्छ।
त भइगयो नि त, माथितिर पनि बुझाउनु पर्छ मैले। म चाहिँ लाग्यो तिम्रो आफ्नो बाँडफाँड गर।
ल ल जानु, बाँड्नु त पर्यो।
आदि आदि गर्ने होला नि सर।
मेरो बाघ जम्मा 200 साहब। अनि पढ्ने बेला गुच्चा खेलेर हिँडेपछि हुन्छ त? यहाँ पोस्ट हेर न, हाकिम भएपछि पाइहाल्छ नि तैँले नि यत्रो पैसा। मान्छे यहाँ 5-5 लाख रुपियाँ तिरेर भर्ती भए तँलाई चाहिँ आधी आधी चाहिने। ल ल।
ल हेर्नुहोस् त, यसरी जनतालाई ठग्नुहुन्छ त?
कसलाई ठगेर मैले के भन्नुहुन्छ तपाईँ?
भर्खर त्यो मान्छे पैसा लिएर तपाईँले बाँध्नु भएको होइन?
त्यो त कहाँ ठगे र, मैले आफ्नो ड्युटी पो पुरा गरेको त।
फेरि पैसा उठाएर नि ड्युटी पुरा गरे हुन्छ त?
मैले यति नगरे त कसैको घरमा चुलै बल्दैन, मिठो मसिनै पाक्दैन, अनि के गर्नु त?
तपाईँहरूले जनतासँग खुलेआम पैसा उठाउँदा भ्रष्टाचार गरे हुँदैन? तपाईँहरूलाई चाहिँ कसले कारवाही गर्छ?
गरेर देखाउनुहोस् न, बोलेर हुँदैन। यहाँ बोलेर गर्ने भए भए त अहिलेसम्म कतिले के के पो गरिसक्थे। अरू ठुल्ठुलाले करोडौँ अरबौँको उयो गर्दा चाहिँ केही गर्नु छैन, हामीले जहाँ अब अलिकति छिसिक छुसुक गर्दा चाहिँ यत्रो लिनुपर्छ तपाईँहरूले। ल ल, तपाईँ पनि अब ड्युटीतिर जानु लाग्नु भयो होला, म पनि त्यतै ड्युटीतिर जानु पऱ्यो। दुइटालाई हतार भइरहेको लागौँ। ल।
आजको छाक चाहिँ टर्ने भयो, आफैको आलु चाहिँ अझ छड्काउनै पर्यो।
उपप्रमुख नमस्कार।
नमस्ते।
अनि तपाईँ त्यो दिउँसै झ्याप
अनि के दिउँसो नखाए के रातको चाहिँ औषधि हो र निन्द्राको औषधि हो र चाहिँ राति खान
यस्तो पाराले नि हुन्छ? यस्तो गाउँको उपप्रमुख भएर
कहिले काहीँ टेन्सन हुन्छ, खान त परिहाल्यो।
के भयो तपाईँ यस्तो झ्याप परेमा?
झ्याप हुनु परिहाल्यो। अनि सब ठिक छ?
सब ठिक छ। सराद घरमा सराद थियो, सरादलाई आलु लिन गएको थिएँ पसलसम्म, आलु लिएर आएको। ल म घर जान्छु त नि, यस्तो पाराले हिँड्नु है त। ल हस् ल।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु भनी पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो जनताले, मर्छु भनी परसा दिलायो प्रतिनिधिले। मुझको लाग्यो म दिन्छु।
यो औषधि मलाई दसैँ।
के छ उपप्रमुखज्यू खबर?
के हो त्यतिकै बसिरहेको छु।
तपाईँको पिसाबमा 40% सुगर देखियो, तपाईँलाई 13% कर लाग्छ। तपाईँ जस्तो मान्छेलाई 13% कर लाउने कुरो त भएन, तपाईँलाई 10% कर चाहिँ लगाउनु पर्यो।
10%?
उता 18-18 घन्टा लोड सेडिङ सहन सक्ने, भारतले त्यत्रो सिमाना मिल्दा सहन सक्ने, जब पिसाबमा 10% कर लगाउँ भनेको सेन्टिग्रेड हुनुपर्छ। अनि कसरी किन्छ नेताहरूले कार? एक कर उठाएर कार किन्ने भनिरहेछ, बर्बादै भयो। लागेँ म त।
छोरी, ए छोरी, ल सरले आलु लिएर आएको छिटो तयार गर्ने।
हजुर। आलु खै आलु? यो बा पनि
ए राम ए राम ए राम, 33 किलो सुन गायब भयो चाहिँ आज मेरो आलु पनि गायब भयो। म यो छानबिन गरेरै छोड्छु। त्यो
गर्यौ। अब त्यत्रो 33 किलो सुन त प्रहरी सरकारी प्रशासनहरूले पत्ता लगाउन सकेन अहिलेसम्म, अब आलु जाब पत्ता लगाउने रे।
कहाँ छ पत्ता लगाएर छोड्छु।
ए ल ल जानु, फेरि लिएर आउने 1 किलो आलु, यहाँ तयारी गर्नु पर्यो नि सरादेलाई। जानु छिटो।
होइन अचम्म छ कि सबैजना मिलेर सरसफाइ गर्नुभयो त फेरि आज फेरि खाल्टा खुल्टी पनि सबै पुरपार छ।
त्यही त नि, भएभरको बजेट जति सबै यही बाटोमा परेको छ अरे हाम्रो प्रमुखज्यूले भन्नुभएको।
ए भनेपछि छिमेकी देशको मन्त्री आउँदै हुनुहुन्छ, कुरो बुझियो।
हजुर
त्यसो हो भने छिमेकी देशको मन्त्री सधैँ आइदिनु भयो भने त हाम्रो बाटोघाटो कति सफा हुँदो रहेछ है, होइन त?
त्यही त, त्यसो गर्यो भने त रातारातमै बाटो बनिहाल्छ अनि सहरहरू पनि सबै सरसफाइ हुन्छ।
जस्तो जस्तो बाहुन भयो त्यस्तो त्यस्तो स्वाद, यस्तै छ देशको हालत। ल मलाई हतार पनि म लागेँ है, सफा
हस् सर।
अब बिहे गर्नु पर्यो भने कति दिन यसरी भेटेर बस्ने के?
खै त गरेको गर्नु न त।
तिम्रा बाले गरिदिनु पर्न, तिम्रा बासँग कहिले काहीँ कुरा गर न यार बिहेको पनि।
के भएका अचलका केटाकेटीहरू दिउँसै डेटिङ भनेछन्, सेटिङ भनेछन्, मिटिङ के के भने। हेर त्यहाँ लाल जोडी भएर बसेका कुखुराका भाले पोथी जस्तरी। राम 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 राम, बिताउने भए। शिव शिव शिव, धन्न मेरो छोरी चाहिँ त्यस्तो छैन। कुन दिन यिनीहरूलाई डेटिङ डेटिङ भन्दा पनि त्यही डेटिङमै सेटिङ गरेर बच्चा पार्छ नि भन्ने डर लाग्छ। राम राम, जान पर्यो यस्ताको बिहे हेर्न भन्दा त राम बरु जान्छु।
तिम्रा बा सुट जहाँ पनि आइपुग्छ। आज त तिमीले दामी ट्रिक लायो के। होइन बुढा, गर्दिनँ के बुढा, अब गर्दिनँ, अब गर्दैन,
गर्छ अब गर्छ गर्दैन, अब यस्तो काम गर्छु गर्नुहोस्। ल
बुढाले मेरा हड्डी
ल, म आलु चोर अब त्यस्तो गर्छ सरलाई गर्ने आलु ल्याएको यसले चोरिन्छ।
बुढाले आलुको कुरा गरेर रहेछ नि यार, यत्रो पिटे खायो लास्टमा त्यही एउटा आलुको लागि। मैले त छोरीको लागि होला भनेर पो त ए मारे बुढाले। अब हेर कालु, अब हामीले सोचेर बिहे गर्नुपर्छ कि।
गर्ने त भने नि, खै त बाले दिँदैनन्।
तिमी चिन्ता नगर न, तिम्रो बालाई त म मनाइहाल्छु नि।
के भनिस् रे तैँले मलाई मनाउने? मर्छु।
कुरो घुमाइ घुमाइ मारे। किन लडाइसक्यो तैँले? आया
तैँले भन्दा मन त लडाएको नि।
किन लहाटे हस् त्यसलाई?
त्यो बजियाले साह्रै दुःख दियो कि मेरो छोरीलाई, जति बेला पनि के गर्ने गरी खान नदिने भयो।
बरु घुमाइ घुमाइ धन्नै मारेन मजाले, ढाडै फुस्यो क्या।
तेरो मात्र मेरो नि फुस्यो उता तिनीहरूले गर्दा।
दिल दुःख गरी सहयोग गर्नुपर्छ के। उहाँ तराई त पुरै सखापै भएर रहेछ नि हावाहुरी आएर। यस्तो बेला पनि सहयोग नगरेर कहिले गर्ने हो र हामी नेपालीले?
त्यही त गर्नु चाहिँ पर्छ है, बिचरा त्यहाँ त्यस्तो पीडामा परेका छन्।
हो त नि, सहयोग त गर्नै पर्यो नि केटाहरू। उता चाहिँ नि तराईमा बाढी आउँदा पाहाडले छेक्नुपर्छ भन्ने थाहा छैन तिमीहरूलाई?
कहाँ पहाडले छेक्छ, पहाडले छेक्या भएर होला हाउरी गएको, कस्तो कुरो गरे हो।
ल यस्तो चाहिँ फेरि जेलाई पनि
यस्तो कुरोमा मजाक नगर न के, हामी आजैबाट राहत उठाउन लाग्नुपर्छ।
अनि
ल हिँड केटा हो, अब चाहिँ राहत उठाउन लाग्नुपर्छ।
गम्भीर रूपमा सोच्न सिक क्या। हो नि, रात उठाएर टक्क सहयोग गर्नु परेन।
तिरिमिरी झ्याई, तिरिमिरी झ्याई। नमस्ते
नमस्ते।
हामी चाहिँ हावाहुरीबाट राहत उठाउन आएको के, केही सहयोग गर्नु पर्यो हजुर।
ओहो, यस्तो परेमा त सहयोग त सबैले गर्नुपर्छ नि। ल ल ल ल त्यो सहयोग चाहिँ त्यो ठाउँमा पुग्न पर्यो है।
धन्यवाद है त, लाग्ने है त हामी।
पुग्छ पुग्छ। ल
ल
नमस्ते।
नमस्ते।
नमस्ते हजुर, हामी चाहिँ हावाहुरी पीडितलाई राहत सङ्कलन गर्न आएको के, तपाईँले नि अलिअलि सहयोग गरिदिनु पर्यो।
बाबु यस्तो सहयोग त गर्नुपर्ने हो।
उहाँ त्यत्रो हावाहुरीले चाहिँ पुरै उहाँ चाहिँ उठीबास लागेको छ नि त बाह्र वर्षमा।
सबै मिलेर सहयोग गर्नु पर्यो होइन र?
ल बाबु, यस्तो राम्रो काम गर्नु भएर कामको लागि धन्यवाद।
धन्यवाद छ है त हजुर।
यो ठाउँमा पुगोस्।
पुग्छ पुग्छ।
पुग्छ हजुर, पुग्छ, चिन्तै नगर्नुहोस्।
पुग्छ नि, चिन्तै नगर्नु, ठाउँमा पुऱ्याएर पीडितको उद्धार गर्छ हामी।
हस्, हामी जान्छौँ।
ल ल।
न त हुन्छ घरमा बास न त के को आस, काम न काजले लखर लखर डुल्ने यिनको पारा। गाउँले सब मिलेर झार्ला नि बङ्गारा, ए झार्ला नि बङ्गारा। बिगार्ने र भत्काउने को यहाँ चर्चा चल्छ, जसले राम्रो गर्छ यहाँ उही खाल्टोमा पर्छ, ए उही खाल्टोमा पर्छ। बुझाउनलाई खोज्दैन यहाँ सबै अन्यलैमा, ठुला बडा चौटा लुच्छन् सोझा त्यही झोलैमा, ए सोझा त्यही झोलैमा। एक दिन त खुल्छ पोल भेट्छन् राई दाई, एक दिन त खुल्छ पोल भेट्छन् राई दाई। यो हो तिरिमिरी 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 झ्याई, यो हो तिरिमिरी तिरिमिरी।
पैसा त टन्नै भएछ नि केटा हो, अब यो राहत लिएर चाहिँ हामी जानुपर्छ के,
हो त नि, उता हाउरी पीडितलाई चाहिँ यसो सहयोग गर्नु पर्यो होइन केटाहरू, सबजना मिलेर टक्क जानुपर्छ अब हामी।
जानुपर्छ त नि।
बरु यो गइ नगइ अर्को थाहा छैन, तर मात्रै जानुपर्छ है कुखुरे।
चुप लाग, यस्तो बेला आपद विपद पर्दा सबै मिलेर जानुपर्छ नि, यो नजानी हामी जानी हुन्छ?
अनि
त्यो त हुँदैन,
बरु आज चाहिँ जान भ्याइएला जस्तो छैन, भोलि बिहानै जानुपर्छ।
त्यो पनि हुन्छ। बरु आज नजाने भएपछि यो पैसा म राख्छु नि त,
ओए तँ फेरि जान्ने नभो न, म राख्ने हो पैसा।
म राख्छु।
यो पैसा त यस्तो सानो मान्छेले त राख्न सक्छ?
सानो मान्छे उस दिन कति नै राम्रो हुने, तिन चार केटी पैसा ल्याएर पैसा लुटेर लैहाल्यो, हाम्रो पो पैसा नि त, अनि हामी राख्छौँ।
फेरि त बढी कुरा नगर्न सुके, यो पैसा त मैले राख्ने हो नि, मैले राख्नुपर्छ यो पैसा चाहिँ।
मैले पैसा राख्ने ब्याग पनि लिएर आएको छु यहाँले,
ए मेरो त्यत्रो ठुलो घर छ, तैँले कहाँ राख्न सक्छस् यार, लुटेर लान्न मान्छेलाई?
मेरो ब्याग बोकेर ल्याएको छु पैसा हाल्न भनेर झन्।
कहाँ त्यस्तो कुरै हुने, यो पैसा मैले लानुपर्छ। ए म राख्ने हो के, म राख्ने हो, ए म राख्ने हो।
म राख्ने,
हड्डीले दुःख पाउला नि।
हेर यसलाई पैसा धेरै भएको।
होइन ब्याग मैले राख्छु भनेको उसले म लान्छु भनेर घोप्ट्याएको।
तैँले चाहिँ किन राख्न पर्यो नि?
अनि हाम्रो यहाँ ब्याग ल्याउँदै ल्याउँदै किन
अरूलाई सहयोग गर्न उठा पैसा यस्तो गर्ने हामीले। अब यो पैसा हामी तिनजनाले देख्ने ठाउँमा राख्नुपर्छ। भोलि बिहानै रात लिएर हामी उहाँ पीडितलाई रात बाँड्न जानुपर्छ। हुन्छ कि हुँदैन?
त्यसो भए यो पैसालाई घरतिर होइन कतै हामीले लुगाउनु पर्छ। त्यसो भए
हामी तिनटैले देख्नुपर्छ फेरि।
हुन्छ ल, हुन्छ ल, लागौँ।
अनि फेरि अरू कसैलाई थाहा नहोस् नि यो कुरा, गोप्य ठाउँमा लिएर गएर यहाँ कहाँ लुगाउने लुगाउनु पर्छ केटाहरू।
थाहा भयो भने फेरि म मान्छे के म मान्छे
यो कुरा चाहिँ पुरै सिक्रेट हुनुपर्छ, कसैलाई थाहा दिनु हुँदैन नि।
उता दायाँ बायाँ हेर।
ए खासै राम्रो काम गर्ने त होइन नि यिनीहरू, त्यो भने टुप्पी घुमाएर अझै यिनीहरूले के गरेका छन् चेक चाहिँ गर्न पर्यो कि।
यतिको भएपछि चाहिँ कसैलाई शङ्का हुँदैन। अब चाहिँ हामी लाग्नुपर्छ।
के लुकाएछ नि यिनीहरूले? यत्रो पैसा। ओ ए 3 नसक्ने, राम्रो काम त गरेनन्, शङ्का त लाग्थ्यो मलाई। राम्रो काम गरे भए यता ल्याएर लुकाउनु पर्थ्यो। नयाँ वर्ष कसरी मनाऊ भनेको थिएँ, त्यहाँ पूजा गरेर आउँदा पनि यति आएको थिएन दक्षिणा, गजब भयो। यो चाहिँ यहीँ राखिदिन्छु, आएर हेरौँ न। ल।
ओइ हान्न हान, कस्तो नगा भने। ओ या विनर विनर चिकन डिनर। फेरि हान, कस्तो हानेर हो, कस्तो नचल्यो भने नेटवर्कले पनि काम नै नगर्ने। ओ या विनर चिकन डिनर। ओइ मलाई पब्जी गेम कस्तो भने कि यस्तो लाग्यो कि नेटवर्कले काम नै गर्दैन। हान्न अब एकचोटि विनर भयो भने त एपिक हुन्छ। पब्जी पनि अचम्म गेम के, नसा भन्दा पनि बेहोरी।
ओइ हिपहप, के गरिरहेको छस्?
देखेन यहाँ मोबाइल चलाएको जस्ट हिपहप तरिकामा।
खालि मोबाइल मोबाइल मोबाइल, कति मोबाइलमा झुन्डेर बसिरहेको। न्यु इयर आउनु लागिसक्यो, सपिङ गर्न जानुपर्ने।
कसरी मनाउने न्यु इयर? बाउ सुद्धो दुनियाँको घरमा गएर होम हाल्दै सुहा गर्दै उल्टो मन्त्र फुक्ने ठिक्क हुन्छ? उल्टो मन्त्र फुके पनि धेरै पैसा ल्याउने भए पो एउटा कुरो, 5 रुपियाँ भन्दा ल्याउने छैन जहिले पनि। कसरी मनाउने न्यु इयर? 5 रुपियाँले न्यु इयर मनाउँछ?
खालि बाउलाई गाली नगर्न, अलिअलि त बाउलाई पनि माया गर्नुपर्छ कि। ल म त बजार जानलाई रेडी भइसकेको, ल छिटो गर त पनि।
के माया गर्ने भने के बाउ सुद्धोलाई? लोभाका भकारी छन्, कहिले पैसा टुहाउन जाने होइन।
बजार जान लागेको लुगा किन्नको लागि तँलाई पनि लुगाफाटो चाहिएला। ल रेडी हो, छिटो ल।
साँच्चै दिदी तिमीले लुगा पनि किनिदिन्छौ? लुगा किन्ने हो भने त म पनि जान्छु नि। लुगा पाउने बेला कसले छोड्छ र? टक्क लाएर हिपहप तरिकामा दुनियाँलाई देखाउँदै हिँड्न पाइन्छ। ल ल जाउँ बजारतिर।
आज चाहिँ पुरै रात लिएरै गइदिनु पर्छ नि।
अनि जानु पर्यो नि त बाह्र। अब हो
हिजो राखे यहीँ होइन त?
यहीँ हो यहीँ हो।
यहीँ हो।
ओ पैसा खोइ त,
खोइ त पैसा, यो पैसा राखे हामी तिनटाले मात्रै देख्या, यहाँको पैसा खोइ?
अरूले देखाएको छैन, के थाहा त मलाई?
यो सुकेल हुनुपर्छ है।
मैले होइन, मैले होइन,
पैसा खोइ भने
मैले
अहिलेदेखि मलाई शङ्का लागिरहेको पक्कै यही सुकेको काम हो यो। यहाँको पैसा कहाँ जान्छ नत्र
मेरो झोला चेक गर, मेरो झोला देखेर भने होला यसले।
यो तिमीहरू दुईटा बाहेक अरू कसैको काम हुँदैन। ल छुट्टी आएको पैसा खोइ चाहियो।
खोइ खोइ चाहियो, मैले होइन, उसले
थाहा भएन मलाई। चोरले म चोर भन्छ कहिले, चोरले म चोर भन्छ।
मेरो झोला चेक गर न, ए मेरो झोला चेक गर।
सुके डाउनले हो है यो, नाम मात्रको डाउन त्यसले हो,
तिमीहरूले सहयोगको लागि उठाएको पैसा यस्तो गर्ने हो। ल यिन चोकमा अब के हुन्छ, तिमीहरूलाई चोकमा गएर
यसले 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 यसले
मैले होइन, यही सुकेले हो यो।
यसले।
गुरु घुमाइ घुमाइ कति राम्रो जोडी हो।
म नचौँ सका, के हेर्नुहुन्छ तपाईँ तलदेखि माथिसम्म?
जोडी चाहिँ ल मिलेकै हो।
ल धन्यवाद है त।
पाउने गरी यो रातको पैसा चाहिँ कहाँ गयो के?
के थाहा कसले ल यत्रो दुःख गरेर उठाएको रात।
त नि उता बाह्र पर्साको ती हाउरी पीडितलाई चाहिँ सहयोग गर्ने भनेर यहाँ पुरै सटर सटर चारेर चाहिँ नि राहत सङ्कलन कार्यक्रम सहित एजेन्डा तयार गरेर चाहिँ पैसा उठाउन थाल्यो।
त्यही त।
अहिले छ यो राखेको ठाउँमा गायब भयो।
हावाहुरी पीडितलाई राहत सङ्कलन कार्यक्रम।